दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के हुँदैछ र सरकारको पछिल्लो काम देखेर पक्ष विपक्ष के कस्तो चलिरहेको छ, यस्तै र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मैले गरिन् 1 करोड भन्दा बढीको ठगी उजुरी भयो। खालीको ब्ल्याकमेल के हो त? कर आतंकले परम बालेन हैरान, अर्थमन्त्री हटाउन रविसँग दबाब दिएको सिर्जना भएको समाचार खुलेको छ। पुँजी बजार सुधारको बहसमा सागर ढकालको भूमिका, प्रधानमन्त्री बालेनसँग उच्च स्तरीय छलफल, सार्वजनिक बिदा घटाउन गृहको सहसचिवसँगको संयोजकता कार्यदल गठन, नक्कली लाभग्राही बनाएर भत्ता वितरण गरेको वडा अध्यक्ष सहित 42 जना विरुद्ध भ्रष्टाचार मुद्दा, क्षणभरमै खरानी बनेको मन्त्री निवास अझै बन्न सकेन, मन्त्रीहरूलाई देखियो सकस। बजेटको प्रभावकारी कार्यान्वयन गर्न सचिवहरूलाई अर्थमन्त्रीको निर्देशन। सरकारले यो वर्ष नयाँ कर्मचारी भर्ना गर्न नगर्ने प्रस्ताव। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्की विरुद्ध एउटा पनि उजुरी छैन, आयुक्तसित भने दुईवटा उजुरी दर्ता। सांसदहरूले स्वकीय सचिव नियुक्ति गर्ने बाटो खुल्यो र आज देशका विभिन्न ठाउँहरूमा भारी वर्षा हुन सक्ने सम्भावना, सतर्कता अपनाउनको लागि सरकारले गर्यो अपिल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। स्वर्णिमको काँधमा बन्दुक पड्काउने रवि कि बालेन्द्र? राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक विवाद सतहमै देखिन थालेको छ। सरकार र पार्टी बीचको अघोषित मोर्चाबन्दीले सरकारको केही मन्त्रीहरू रेड जोनमा पर्न थालिसकेका छन्, धकेलिएका छन् भने पार्टी सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्ले बीचको रस्साकसी मोर्चाबन्दीले सत्ताको रस्साकसीका नयाँ परिदृश्यहरू छचल्किने खतरामा बढ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा पहिलो महाधिवेशन सम्पन्न गर्यो। चितवनमा सम्पन्न पहिलो महाधिवेशनमा रवि लामिछानेलाई सभापति मात्रै बनाएर सर्वशक्तिमान पनि बनाइयो। अझ रासपाको विधान रविलाई संसदीय दलको नेता नै फाल्ने अधिकार समेत दियो। कतिपयले यो व्यवस्था विधान छाप्ने बेला थप गरिएको भनिएका छन् भने रवि पक्षले शक्ति सन्तुलनका निम्ति भन्दा पनि स्थिति बसाल्ने गरी परम्पराको विकास भनेका छन्। यसले के देखाउँछ भने रविलाई केन्द्रमा राख्दै सर्वशक्तिमान बनाउने प्रयास बढेको छ। यही प्रयासले अन्ततः रासपा भित्रको शक्ति सन्तुलन समेत खलबलिन थालेको अवस्था पुगेको पनि खतरा बन्ने हो कि भन्ने कुरा प्रष्ट देखिन थालेको छ। रवि र स्वर्णिम बीच दौड। पार्टी सभापति रवि लामिछानेसँग प्रधानमन्त्री बालेन्द्र शाहले झन्डै 4 घण्टा लामो छलफल गरे। छलफलपछि समूहमा बसेर गफ गाफ खासै नरुचाउने बालेन्द्रले 4 घण्टा रविसँग बिताउँदा जे घटनाक्रम देखिए त्यसले रविमाथिको दबाव ह्वात्तै बढेको देखिन्छ। प्रधानमन्त्री बालेन्द्रको प्रष्ट ढङ्गले स्वर्णिमको भूमिकामाथि प्रश्न गरे। अर्थमन्त्रीबाट विदा गर्नुपर्ने माग राखिदिए। यता स्वर्णिमले पनि रविलाई बालेन्द्रको भूमिकामाथि प्रश्न गर्दै अप्ठ्यारो भएको रिपोर्टिङ गरिरहेका थिए। दुवैको जुदाइमाही चेपुवामा परेका रवि के कस्तो गर्ने भन्ने अन्यलताका बीच सङ्कट मोचनको प्रयास गर्ने वा आफै अघि सर्ने भन्ने दुविधामा रहेको केहीले दावी गर्ने गरेका छन्। तर रवि स्वर्णिम शनिबार एकाएक काभ्रेको धुली खेलमा रहेको सुस्तीमा थाली हिमालयन रेसोर्टमा पुगेका थिए। दिउँसो तनावले थर्कित रिसोर्टमा पुगेका स्वर्णिमलाई रविले श्रीमती निकिता पौडेल लामिछाने सहित कम्पनी दिन केही मिनेटको फरकमा फुकुलु पुगिदिएका थिए। मन्त्रीहरूले रिसोर्टमा आयोजना निर्माण विवाद र आगामी दिनबारे परिपक्वता छलफल गरेको बताइएको छ। रवि बालेन्द्रको त्यो भेट असार 28 गते प्रधानमन्त्री बालेन्द्र शाह आफ्ना सचिवालयका कुमार बेन सहित केहीलाई बोकेर रवि लामिछानेलाई भेट्न पुगेका थिए। रविसँग लामो छलफल र कुराकानी भयो, जुन कुराकानीमा बालेन्द्रले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहित केही मन्त्रीहरूले आफ्नो स्प्रिङ समाप्न नसकेको सरकारको कार्यशैलीलाई अप्ठ्यारो पारेको जस्ता विभिन्न कुरा राखेर तत्कालीन श्रम मन्त्री दीपक शाहलाई हटाउँदा प्राप्त गरेको जस्तो पत्र दिन भने। त्यसपछि उठ्यो गृहमन्त्री सुदन गुरुङको प्रसङ्ग। सुदनलाई राजीनामा दिन लगाउँदाको प्रसङ्ग उठेपछि बालेन्द्रले आफ्नो अडान छाडेनन्। त्यसपछि दुवैजना बीच केही समय गलफती नै चल्ने स्थिति बनेपछि बालेन्द्रले आफू पार्टीमा सक्रिय तयार भन्दै सरकारको जिम्मा लिन रविलाई खुलेरै प्रस्ताव गरे। त्यति भनेपछि रविलाई सङ्कट पर्यो। रविले सरकारको जिम्मा लिने स्थिति बाहिर नभएको निष्कर्ष पहिले नै निकालिसकेका छन्। तर रवि पक्षका सांसदहरूले सरकारको विरोध गर्दै गरिरहेको गतिविधि र केही मन्त्री हटाउन खोज्दा भोग्ने सङ्कटले आफू सरकारमै रहनुपर्छ भन्ने नरहेको र पार्टीमा सक्रियतापूर्वक काम गर्न तयार रहेको बालेन्द्रको जवाबपछि रवि निवासको माहौल केही समय शून्य आवाजको अवस्थामा पुग्न पुग्यो। तर दुवै नेताहरू अन्तिम समयमा र अन्तिम समस्या समाधान गर्ने, सरकारको गति बढाउने, पार्टीले समन्वयकारी भूमिका खेल्ने जस्ता विषयमा कुराकानी गर्दै छुटिए। तर बालेन्द्रको प्रस्तावले रविको बेचैनी भने बढाएको बताइन्छ। दबाब दिँदै रवि प्रष्ट बालेन्द्र। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरेको विधानको बालेन्द्र शाहलाई सङ्कटमा पार्न खोजेको अर्थमा चर्चा चलिरहेको छ। तर विधानले भनेको कुरा भन्दा धेरै संसदीय दलको नेताले सांसदलाई कसरी अघि सार्छ भन्ने कुरा मुख्य बन्छ। रासपा भित्रको एउटा तब्काले भनिरहेको छ, संसदीय दलको नेताले सांसदलाई नेतृत्व गर्ने हो, त्यसैले प्रधानमन्त्री सिंगो सदनको नेता पनि हो। आफ्नो पार्टीको त स्वाभाविक नेता हो, तर पार्टी सभापतिले दलको नेता चाहेको बेला फाल्न मिल्ने गरी विधान निर्माण गर्नुको कुरा बुझ्न कठिन छैन। यसबारेको पटाक्षेप हुँदै जाला, तर उसो त रवि लामिछाने सरकारको नेतृत्व गर्ने चाहना नभएको दावी गर्दै आएका छन्। तर प्रधानमन्त्री बालेन्द्र शाहले भने सरकार सञ्चालनमा सहयोग गर्नुपर्ने र आफ्नो स्पिड अनुसार टिम निर्माण सहजीकरण गरिदिन समेत आग्रह गरेका छन्। उनले पार्टी वा सरकार जे रोजे पनि आफू तयार रहेको र हस्तक्षेपको पक्षमा नगरेको प्रश्न पारिसकेका छन्। बालेन्द्रले जता पनि स्वतन्त्रतापूर्वक काम गर्नुपर्ने भन्दै हस्तक्षेप होइन समन्वय भनेका छन्। यसले पनि रविले बढाएको दबावमा बालेन्द्र स्पष्ट जवाब दिएपछि केही झल्का बीच पनि सहजता आउने अवस्था भने बाँकी नै छ, दाबी उत्तिकै देखिएको छ। स्वर्णिम फ्याक्टर के हो त? प्रधानमन्त्री बालेन्द्र शाह अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्रीको विकासका योजना भन्दा कार्यक्रम, सभा तथा गोष्ठीमा भाषण गर्ने, विदेशी ऋणमा जोड दिने, निर्णयमा आफ्नो प्रस्ताव छाड्न खोज्ने जस्ता काम गरेको दावी गरेको बताइएको छ। रविले भने स्वर्णिमलाई उच्च कोटिको नेता भन्दै महाधिवेशनबाट निर्विरोध बनाउने सम्म सक्रिय बने। यता रासपा रवि बालेन्द्र बाहेक स्वर्णिम फ्याक्टर पनि सक्रिय देखिन्छ, जसले शक्ति सन्तुलनका निम्ति समेत रोचक सङ्घर्ष हुने अवस्था छ। त्यस्तै विषयको बहसमा निम्ति त्यही निम्ति र त्यसै विषयको लागि रिसोट पुगेका रवि स्वर्णिमले समाधान निकाल्छन् वा सत्ता उलटपुलटको लामो कथा बुझ्छन्, यो भने आगामी दिनले नै तयार गर्ने कुरा देखिएको छ। किनभने यसमा निकै फ्याक्टर 1 फ्याक्टर 2 देखिएको छ। अब यस विषयमा प्रश्न देखिनु पर्नेछ। गगनको उपेक्षा भन्दै इतर पक्ष विभाजनको अन्तिम तयारीमा के छ त गगनको फ्याक्टर? काङ्ग्रेसभित्र के भइरहेको छ खिचडी? लम्बे तान विवादका बीच काङ्ग्रेस फुटेको छ। संस्थापन इतर पक्षले नेपाली काङ्ग्रेसमा चलेको एकताको प्रयास विफल भएको भन्दै राष्ट्रिय भेलाको तयारी गर्ने भनेको छ भने काङ्ग्रेस सभापति गगन थापाले पनि पुराना र पाका नेताहरूलाई समेट्ने भन्दा नयाँ र सबैको काङ्ग्रेस बनाउने भन्दै अगाडि बढिरहेका छन्। विशेष महाधिवेशनपछि बिथो लिन पुगेको नेपाली काङ्ग्रेस अन्ततः विभाजनको बाटोतर्फ हिँडेको छ। काङ्ग्रेस सभापति गगन थापाले एकताको पहल नगरेको आरोप लगाउँदै इतर पक्षले नयाँ अभियान थाल्ने दावी समेत गरेका छन्। काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय खोलेको इतर पक्षले समस्थापन अर्थात् संस्थापन पक्षसँगको बहस र छलफल सार्थक र उपलब्धिमूलक हुन नसकेको दावी गरेका छन्। पार्टीभित्र एकता कायम गर्न पटक पटक छलफल भए पनि नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिँदा सहमति जुट्न नसकेको आरोप इतर पक्षले लगाएको छ।
संवाद बिना लम्बिएको दावी गरेको इतर पक्षले नयाँ राष्ट्रिय भेलाको मिति तय गर्ने र साउन महिनाभित्र काम गर्ने काम अगाडि बढाउने भनेको छ। तर यता पार्टी सभापति गगन थापाले नयाँ पुस्तालाई अधिकतम समेट्ने दावी गरिरहेका छन्। उसो त गगनले 60-65 माथिको नेतृत्वको पंक्तिलाई अस्वीकार गर्ने भन्दै बढेको जमानतलाई सही नहुने भन्दै काङ्ग्रेस साझा बन्नुपर्ने जोड दिँदै आएको देखिन्छ। विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतबाट समेत मान्यता प्राप्त भएपछि वर्गीयताको इतर पक्षले नेतृत्व स्वीकार गर्ने भन्दै आएको छ। पार्टी सदस्यता विवादमा भने गगन थापाको नेतृत्वमा यसअघि भएको कामले निरन्तरता पाउनु पर्ने भनिरहेको छ। तर काङ्ग्रेसले सदस्यता नवीकरणको समय सीमा तोकेर अघि बढ्दा उनीहरू बिच्किएको देखिन्छ। तर काङ्ग्रेसका ठूला पक्ष फेरि विभाजनतर्फ अघि बढ्दा गगनले यस्तो कदम चाल्छन् भन्ने चासो भने देखिएको छैन। काङ्ग्रेस फुटे पनि हुन्छ भनेर चाहिँ गगन थापाले चाहिरहेका छन्। गगन थापाको साँच्चै निर्भीक रूपमा हेर्ने हो भने गगन थापा फुटेकै चाहन्छन्, फुटेर आफ्नै पक्ष रहोस् र बुढा नेताहरू कृष्ण प्रसाद सिटौलादेखि लिएर विभिन्न तहका नेताहरू सबै नेता काङ्ग्रेसका बुढा नेताहरूलाई पाखा लगाउनु पर्छ भनेर उनी कम्मर कसेर हिँडिरहेका छन्। अब नेतृत्व, काङ्ग्रेसको नेतृत्व 60-65 वर्ष माथिकालाई होइन, 60-65 वर्ष 60 वर्षभन्दा तलकाले मात्र काङ्ग्रेसको नेतृत्व गर्नुपर्ने, युवा जोस युवा जागर देखाउनु पर्ने, तब मात्र देशमा हामीले पनि विकास गर्न सक्छौँ भनेर काङ्ग्रेसलाई जीवित गराउनु पर्ने गगन थापाको अडिगता भनाइरहेको छ। सोही सन्दर्भलाई लिएर यहाँ पक्ष विपक्ष देखिएको छ भने काङ्ग्रेस फुटको सङ्घर्षमा पुगेको छ। काङ्ग्रेस मिल्नेमा 2% र फुट्नेमा 98% पुगिसकेको छ। आशिका तामाङले गरिन् 1 करोड भन्दा बढी ठगी, उजुरीको भयले गर्न थालिन् ब्ल्याकमेल। आखिर के हो त यो भनेको? आउनुहोस्, महत्त्वपूर्ण जानकारी दिन आइरहेका छौँ। करोडौँ रुपियाँको आर्थिक लेनदेन, ठगी, चेक चोरी, कृत्य हस्ताक्षर र ब्ल्याकमेलको आरोपसँगै प्रतिनिधि सभा सदस्य आशिका तामाङको नाम जोडिएपछि एक विवादास्पद प्रकरण सार्वजनिक भएको छ। अमेरिकामा बसोबास गर्दै आएकी कुसुमा बुढाथोकी र झापाका जीवन प्रसाद बास्कोटा बीचको आर्थिक विवादले अहिले प्रहरी र राष्ट्रिय मानव अधिकार आयोगसम्म ध्यान तानेको छ। पीडित परिवारले जीवन प्रसाद बास्कोटाले क्यान्सर पीडित डिम्ब बहादुर बुढाथोकीको उपचार तथा बीमा प्रक्रियाको बहानामा विश्वास जितेर करोडौं रुपियाँ ठगी गरेको आरोप लगाएका छन्। त्यति मात्रै होइन, परिवारको घरबाट चेकबुक चोरी गरी कृत्य हस्ताक्षरमा आधारमा चेक काटिएको र चाटी काटिएको र पछि त्यसैलाई आधार बनाएर धम्की तथा ब्ल्याकमेल गरिएको उनीहरूको दावी छ। पीडित पक्षका अनुसार बास्कोटाले आफूलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीको उच्च तहको कर्मचारी भन्दै 2077 सालतिर परिवारसँग निकटतम बढाएका थिए। क्यान्सरबाट पीडित डिम्ब बहादुरको उपचार तथा बीमा दावी प्रक्रियामा